ल केटा, welcome back to the end of the vlog of Lobin थापाको भ्लगमा। अनि आज हामी धेरै पछि भ्लगमा आइसक्यौँ, किनकि 2 हप्ता मैले रेस्ट लिएको थिएँ, धेरै भ्लग गरेर म थाकिसकेको थिएँ केटा, होइन? त्यस्तो त होइन केही पनि, त्यस केटा हो अलिकति कुराहरू के के मिलेको थिएन नि, यस्तो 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 केही पनि मिलेको थिएन नि त केटा हो। त्यही भएर म घरको घर घरको घर बसिरहेको थिएँ, हल्का सेभिङहरू रिसर्चहरू के के गर्दै बसिरहेको थिएँ। अनि अब चाहिँ ल आज today is the day, final day। खास मैले अलिकति एक दुई हप्ता पहिलाबाट गर्न खोजेको थिएँ, तर जे होस् भन्ने बित्तिकै कहाँ हुन्छ त नि केटा हो, त्यो भएन, त्यही भएर चाहिँ आज गर्न लाग्यो। अनि अब चाहिँ के गर्न लाग्यो भन्दाखेरि चाहिँ केटा, हुन त थम्बनेल र टाइटल देखेर तिमीहरूले सब थाहा पाइसक्यो होला, त्यही पनि आज चाहिँ मैले के गर्न लाग्यो भन्दाखेरि चाहिँ बाइकमा के के सिएनसी हाल्न मिल्छ होइन, अनि बाइकको सिएनसी हाल्दाखेरि कति जति खर्च लाग्छ, के के गर्नुपर्छ भन्ने कुरा हो, अनि कहाँबाट लिने केबाट लिने भनेर। खास म लिन चाहिँ गन्तव्यबाट लिन खोजेको थिएँ, किनकि म चाहिँ कस्तो टाइपको मान्छे भन्दाखेरि केटा होइन, एकचोटि जुन ठाउँमा गएँ नि त्यही ठाउँमा गएको गएकै गर्ने हो कि। म अब कपाल आज पनि कपाल काट्न जानु होइन, म त्यो कपाल काट्ने ठाउँमा एकचोटि पहिला जाउँ, एक वर्ष पहिला गएको थिएँ, त्यसपछि नन के जति पानी परोस् जे परोस् जहिले त्यहीँ गएर काट्ने। त्यही भएर नि मलाई यसो के अरे बाइकको सामानहरू त सिएनसीहरू पनि गन्तव्यमा गएर किन्न मन लाग्थ्यो, तर गन्तव्यको अङ्कलसँग चाहिँ जे होस् सामानहरू त्यस्तो मैले भनेको खोजेको सामानहरू त्यति धेरै नरहेछ, एक दुईवटा सामान रहेछ। अनि मेरो सोच चाहिँ के भन्दाखेरि किनेपछि सबै ठाउँ सामानहरू किनेपछि एउटै ठाउँमा किनौँ कि, किनकि सस्तो नि पर्छ नि त अलिकति बल्कीमा अलिकति धेरैमा किनेपछि। त्यही भएर चाहिँ हामी अब कहाँबाट किन्ने भन्दाखेरि चाहिँ डट सप केटा हो, किनकि मैले मोटो गियरबाट पनि किन्ने सोचिरहेको थिएँ, तर मोटो गियरमा नि मैले भने जस्तो सामानहरू अलिकति भेटेन कि केटा हो। अनि जसले जति जे गफ हाने पनि नि सिएनसी सामानहरू पाउने भनेको चाहिँ त्यस डट हबमै हो कि, के अरे डस्ट हबमै हो कि, त्यहाँ जस्तो सिएनसी सामान त ओहो। त्यो भएर केटा हो अब हामी त्यही जानु लाग्यो डस्ट हबमा। अनि मलाई धेरैले भन्थ्यो महँगो छ डस्ट हब, क्वालिटी एउटै छ तर महँगो छ भन्थ्यो होइन। अब हो कि होइन त्यो पनि म देखिहाल्छु, किनकि मेरो फर्स्ट एक्सपिरियन्स हो, म डस्ट हबबाट अहिलेसम्म किनेको छैन केटा हो। अनि त्यस 2 हप्ताभित्र चाहिँ म यत्तिकै बसेन केटा हो, मैले त्यस ग्राफिक पनि बनाएको, ग्राफिक अहिले देखाउन जान्छु, हालेको होइन, आरएमको नयाँ बडी किट किन्न मैले, अनि त्यसपछि त्यो बडी किट किनेर जाकिर दाइकोमा गएर त्यो हाल्दैन हो, ग्राफिक चाहिँ भइसकेछ। अनि एउटा टायर किनेको मैले भी रबर, अनि एउटा के किनेँ, एउटा अन्डर बेली किनेको सिएनसी। जस कसरी किने के किने तिमीहरूले अब यो भिडियो पछि हेर। सुरुमा मैले चाहिँ यहाँ अन्डर बेली सिएनसी किनेको थिएँ, मतलब सेकेन्ड ह्यान्ड किनेको, महँगो सुरुमा नयाँमा चाहिँ कति 20,000 भन्थेँ, यहाँ चाहिँ म सस्तोमा 10-12 हजारमा पाएँ, त्यही भएर चाहिँ यहाँबाट किनेको। कस्तो क्वालिटी हेरौँ। अनि केटाहरूलाई के सेकेन्ड ह्यान्ड चाहिन्छ भने चाहिँ यहाँ डट हबलाई कन्ट्याक्ट गर्नु। ओ धोस्दै फोहोर रहेछ यहाँ, धोइदिउँ न। साबुन लगाइदिउँ त हल्का।
खै
साबुनको
खै भिडियोमा देखाइदिउँ न।
यो एकछिन नदेखाऊ, यो फोहोरवाला नदेखाऊ, टल्काएपछि देखाउँछु म त।
ए
केटा हो घर भाँडा माझेको काम लाग्यो यहाँ टक्क। यार गाई जुरानले चाहिँ यो लिइसक्यो यहाँबाट, अनि हल्का धोस्दै रहेछ मासाला।
ल है त।
मलाई फोटोमा दामी छ भनेर देखाएको थियो कालेले, र म तिमी एडिटिङ गरेर पठाइहाल्छु क्या हो है। त्यस के छ भने केटा जस्तो यो सस्तोमा पाएँ हल्का यति त चाहिँ देखिने भन्ने भनेको यति चाहिँ यो तलपट्टि नै खासै फरक पर्दैन।
जसै लागेपछि एक घोटिहाल्ने हो पछि,
अघि है जसै घोटिहाल्ने हो, अनि त्यस्तो घोटिने कुरालाई 20,000 हान्नु त यसलाई यति हाल्यो ठिकै हो नि। ए हो म्या
तर भित्रपट्टि रातो रहेछ बाहिर अन्त।
भित्रबाट त्यो लास्ट हलुङ्गा हुने कि सिएनसीहरूको बानी राम्रो कि एउटा है।
अँ
ल अब यहाँबाट हामी टायर किन्न जाऊँ, tyre.
Okay.
Okay V rubber is best.
ए त्यो वाडा माडा उस के अरे
यहाँ जान लागेको थिएँ क्या म।
के हो यो, के हो रे यो चाहिँ?
अँ के वाडा गाडीहरूको सेलहरू के लाइक होइन, त्यो हुन्छ नि लाइक कस्तो
गाडी फ्रीमा पाउने?
मेला के मेला।
अक्सन टाइप हुन्छ नि अँ सस्तोमा अब त्यो अफरहरू हुन्छ नि त्यस्तै।
ए सस्तोमा।
त्यहाँ फोन आएको भएर त्यहाँ जान लागेको थिएँ म।
यहाँ त प्रोटेस्ट चलेको छ त अहिले त।
एउटाले समात्छ मार्छ, अर्कोले समात्छ, यो देश यस्तै पछाडिको के ल अगाडि पनि चाहियो र होइन।
पछाडिकै पछाडिको
पछाडिको यो पातलो देख्यो के।
होइन अगाडि अँ कि कस्तो पातलो देखेको।
त्यो उसमा काटेको भएर कि बाँधेको भएर कि केही हो तिमीले लाउने वाला हो।
अँ खै यो कुनवाला हेरौँ त नि। गाइजहरू हामी चाहिँ A1 ग्यारेजमा थियौँ, तर ग्यारेज चाहिँ बन्द रहेछ। तर हामी अब बाहिर अनबक्सिङ गरौँ टायरको चाहिँ होइन। मैले पनि टायर चाहिँ हेर्न त हेरेँ होइन, तर जस यो टायर चाहिँ मैले पहिला पनि हालेको थिएँ, त्यही भएर मलाई चाहिँ टायर चाहिँ मनपर्छ। जस यो टायर चाहिँ एकदम के धेरै बेर खप्ने, अफरोडमा पनि काम लाग्ने, उडाउने बेला पनि ठिक हुने। कति पऱ्यो भन्दाखेरि चाहिँ जस कति रह्यो क्या 7,500 भन्थ्यो, तर 7,200मा दिएँ। आम्मा कसम झुट बोले होइन। ल त्यो एउटा अनबक्सिङ हानौँ र अनबक्सिङ हानेपछि भिडियो खिचौँ है। ल जस केटाहरूले त्यो भिडियो पनि हेरेर भइसक्यो होला होइन, त्यही भएर चाहिँ अब त्यही हो। अब हामी चाहिँ यहाँबाट सिधै A1 garage जान्छौँ है। अस्मिनी यहाँ रेडी भएको छ। साँच्चै अस्मी पनि अस्ति हिजो भर्खर आएको केटा हो। अस्मिनी काठमाडौँ थियो कि आफ्नो काम।
ओ my God, आफ्नो कामको लागि त्यो भएर। अनि यसले मा काठमाडौँबाट के ल्याएछ हेर नि केटा, मलाई है मा कुन जुत्ता हो भने पुमा भाइ पुमा, तेरो औकात छैन भन्यो। ल पुमा किन यसले भन्यो। पछि हेरेको त्यो केटा हेर नि यहाँ अमुवा अरे के मा, यसले बल्ल तैँले बल्ल थाहा पाएकोस् कि मलाई मेरो नाटक पारेकोस्।
बल्ल थाहा भएको हौ।
यता हेरेर भन्, गफ खान्छस्? ए यसले त गेन्दर गफ हानिदिने यार, पुमा पुमा भनेको त अमुवा अरे के ए थाहा तेरिका।
तेरो कसम बल्ल थाहा भएको। मलाई
त्यही केटा ल अब चाहिँ हामी यहाँबाट सिधै A1 garage जाऊँ, एक दुईवटा सामानहरू के के गरेको के के कसरी गरेको त्यो तिमीहरूले देखिहाल्छौ। त्यसपछि हामी सिधै जानेवाला छौँ 10 टप। अनि आज कपाल नि काट्नु पऱ्यो यार, म्याच यसको खोल। ल खै खै ए सारा ल त्यही केटा अलिपछि भेटौँ ल, बाई बाई। गाइजहरू अब चाहिँ हामी यहाँ सामान लिन आएको थियो, यसरी ट्रिपल लोड हामी अब टक्क 10 टप लानुपर्छ।
निक्लेकै थाहा भएन त।
ल समात समात
ल हेलो,
भ्याइयो छ क्या
बाई बाई टाटा। मलाई भिखारी बनाउनु भयो।
ल यसमा
यो त के हो?
आरएमके
के भन्न चाहनुहुन्छ?
मलाई नि यस्तै गिफ्ट किनिदिने मान्छे को खोइ।
यो हालौँ कि नहालौँ भयो हेर्ने यहाँ
यो च्यानल
हिन्सनको क्लच कभर भएन, प्रो केकिन पनि भएन है कभर, फुल कभर, इन्जिन not यो भयो, फुट ब्रेक सिएनसी ए यो भयो, आरएमको बडीको पनि भएन,
म भिखारी भएँ साथीहरू।
छिटो उठ्यो होला।
फ्यान कभरै भएन।
Still searching.
मैले अब धेरै खोजेको सामानै पाइनँ कि,
पेपर देखा त, पेपर।
सकिएर हो क्या अहिले।
अझै यत्रो किन्न कहाँ गएर किन्ने हो, म त टेन्सन भयो।
श्रेष्ठमा पाउला नि।
श्रेष्ठमा महँगो होइन मलाई त बुढोले। केटा अब हामीले चाहिँ भर्खर डस्टपबाट सामानहरू चाहिँ किनेर आइसक्यो, तर मा के भन्छ नि मैले अझै के के सामानहरू हाल्न खोजेको थिएँ क्या, त्यो सामानहरू चाहिँ केही पनि नरहेछ, अझै धेरै सामानहरू नरहेछ केटा, एक दुईवटा होइन। अहिले चाहिँ यति किनेँ, यतिको मात्रै मलाई कति यार एकदम थोरै देखियो, तर जस 21,000 पऱ्यो केटा हो, 21,500 परेको थियो, 21,000 पऱ्यो। अहिले म बिल पनि देखाउँछु तिमीहरूलाई केटा होइन। अनि अरू धेरै कुराहरू किन्न आएर अब यसो बजार डुलौँ, यहाँ नपाएको सामान अब अरू ठाउँमा पाउला नि, त्यो भएर हामी यहाँबाट डुल्न जाऊँ केटा हो। अनि त्यसपछि सोचौँला। तेरिका यार मैले धेरै कुरा किन्न अझै बाहिर बाहिर यार। ल ल बाई बाई केटा हो। वाट्सअप ग्याङ, अब चाहिँ हामी मोटो गियरमा आएको अलिकति सामानहरू किन्न हल्का होइन। अहिले चाहिँ नपुगेको सामान यहाँ आएर किन्नु पर्ने त केटा हो, त्यही भएर यहाँ जस्तो एक दुईवटा सामानहरू हेर्न आएको। जस्तै इक्जाम्पल के भनौँ तिमीहरूलाई म,
अनि सेटिङ
this one हिन्सन के चाहिँ यो चाहिँ प्रो केकिनको धेरै जस्तो पाउँथ्यो कि, तर मैले हिन्सन के पाएँ।
सेट कति भनेको तिमीलाई यो आरएमको सेटलाई?
अब कति कति हेरौँ, मलाई म त 10,500 भन्दाखेरि 10,000मा दिनुहुन्छ होला नि होइन।
त्यस्तै यस्तो लिँदाखेरि महँगो पर्छ
ल त्यही केटा ल सोधौँ अब यहाँ।
किन माल।
यसरी लग्दैछ नयाँ।
आज त निन्द्रै नलाउने हो।
ह्याप्पिएस्ट किड
हिजोबाट निन्दै लाग्छ छैन लुबीलाई म आएकोबाट।
कहाँ अट्छ?
कसरी अट्छ हौ?
भन्छ एकजना बस्नु,
कहाँ छोडेर आउने हो?
यो म जागिरकोमा छोडेर आएको, एकजना बस्नु आज त बस्नु भन्छ।
तिमी बस।
ल यो समात्ने ल केटा जागिरकोमा छोडेर आऊँ हामी यो पहिला
Oh my God!
भयो।
एकछिन एकछिन ब्रो।
ल।
गाइजहरू अहिले चाहिँ हामी यहाँ ठक्कै लेपीको घर आएको, किनकि जे खाजा जान लाग्यो क्या। अनि त्यहाँ चाहिँ मेरो ग्राफिक चाहिँ जागिर दाइकोमा प्रिन्ट हुँदै ह। अनि अरू सामान चाहिँ जस मेरो सामान चाहिँ त्यस अलमोस्ट सबै पाएँ, तर एउटा नपाएको सामान भनेको चाहिँ त्यो उस पाएन कि केटा हो, के भन्छ यार त्यो फ्यानको कभर के यता कता फोटो हालिदिन्छ पाएँ भने त्यो पाएन। अनि अरू त सबै अलमोस्ट सबै पाएँ कि। अब त्यसलाई चाहिँ म के गरौँ भन्छ केटा हो, हेरौँ। अनि चाहिँ मैले जस ढोकै केटा हो, तिमीहरूलाई देखाउँछु म। मैले यो किनेको थिएँ कि, यो चाहिँ नमिल्दो रहेछ मेरो उसमा। अब यसको सट्टा चाहिँ म उस किन्नु पऱ्यो यार, त्यो कार्बो इन्टेक के केटा हो, त्यसलाई चाहिँ महँगो हो, जस त्यही किन्नु पऱ्यो अब हेरौँ। अनि उस पनि किन्न यार, के भन्छ त्यसलाई, त्यो फ्यान काठमाडौँमा छ भन्थ्यो, अब आइतबार आउँछ भने अब हेरौँ, आइतबार कुरौँला नि अब के अन्त नि केटा हो। ल अब यहाँबाट निस्किहाल्यौँ खाजा ठाउँमा। ल गाइजहरू हामी चाहिँ यहाँ फेरि जागिर आर्ट्सकोमा आइसक्यौँ। मैले खाजा खाएको देखाइनँ किनकि देखाएन। अनि यहाँ चाहिँ मेरो यसरी काम चाहिँ भइरहेको छ स्टिल होइन केटा हो, हेर देख नि होलो टल्किरहेछ नि केटा हो। अझै यहाँ पनि यत्रो गर्न बाँकी हो, जस अरूहरू चाहिँ यहाँ भइसकेछ, यो पनि भइसक्यो। त्यही हो केटा हो। ल अब चाहिँ यहाँबाट चाहिँ म जस ग्राफिक बनाउँछु जान्छु। अनि एकचोटि नोरिनको पनि जान्छु। म त नोरिनको भिडियो त बनाउँदिनँ केटा हो, किनकि जस यो छ नि त यो यो साट्न जानु पऱ्यो कि केटा, किनकि मेरो बाइकमा चाहिँ नमिल्दो रहेछ यो गर्न। त्यसको लागि सिलिन्डर ढिक्कै नयाँ किन्न पर्दो रहेछ। अनि खर्चमाथि खर्च भन्दा म बरु यत्तिकै चलाउँछु। एउटा चाहिँ एउटा पार्ट सिएनसी नभएर केही हुँदैन केटा हो, त्यो भएर हो। अब म त्यहाँबाट जान्छु। अनि त्यसको सट्टा अनि फ्यान के अरे रेडिएटर फ्यान चाहिँ जो सन्डे आउँछ नि, त्यो भएर सन्डेसम्म कुर्नु पऱ्यो केटा हो। तर it doesn't matter. त्यति भन्दै अब हामी नोरिनमा गएर सामान छोडौँ। अनि एकछिनपछि ग्राफिक भएपछि हामी A1मा गएर देखाउँछु मैले के के किने, के के किन्नेवाला छु भनेर। Bye bye. ल गाइजहरू, भर्खर यहाँ ग्राफिक नै हाल्छ कि सामान यसरी प्याक भइसक्यो।
के गर्छ है
अनि यहाँ केटा यो जुत्ता किनिदिएको, यो बुट, यसको नयाँ जुत्ता अरे, तर यसको गना हाल, मेरो गना छैन।
मेरो पनि देखा जुत्ता नयाँ। मेरो टाउको।
अनि यो के केटा, म चाहिँ अबदेखि धेरै अफ रोड राइड जान्छु भन्थेँ नि त, अनि त्यो भएर चाहिँ मैले यो नयाँ बुट किनेँ। यो चाहिँ टाइगरको T3 कति हो
कति हालिदिनु पर्ने?
त्यही
होइन। खास मैले यो चाहिँ ब्ल्याकमा कि त रेडमा खोजेको, अब पाएन भन् जस्तै पाएन, अब के गर्नु नि केटा। यो चाहिँ मैले विपिनबाट लिएको, विपिनसँग एक्स्ट्रा रहेछ, त्यो भएर चाहिँ मैले लिएको। त्यो केटा ल अब यहाँबाट म सिधै A1 garage जान्छु।
दाइ आयो।
अनि त्यहाँबाट ल त्यही केटा ल यहाँबाट चल्दै हाल्यो भने ढिलो भयो। कति रुपियाँ हाल्थ्यो यी ज्याकेट त यहाँ रिच भएछ फेरिमा।
2000।
मलाई खुले खुला पैसा हाल्दैछ।
ल केटा ल सिधै अब A1 ग्यारेजमा गएर घर गएर अनि म तिमीहरूलाई भन्छु। तर बाइक चाहिँ भोलि कि पर्सि हुन्छ नि कुरा, त्यसपछि सिधै म देखाउँछु तिमीहरूलाई। Bye bye. भएछ ल। ल गाइजहरू, अहिले चाहिँ हामी A1 ग्यारेजमा आइसक्यौँ। अनि मेरो बाइक यसरी यहाँ बन्दैछ, यस अहिले टुक्रा टुक्रा भयो भने बाइक चाहिँ छुट्टै बन्छ होइन। अनि यो चाहिँ मैले के के सामान किनेँ भनेर देखाउने कुरा हो। मेन कुरा म यहाँ यसरी बिल पनि बनाएको मैले होइन। यो चाहिँ यस्तो धेरै बिल छ। जस्ट दुइटा सामान चाहिँ आएको छैन, दुइटा सामान चाहिँ अब सन्डे आउँछ भनेको त्यो सामान नभएर मगाएको मैले। अहिले पछि भन्छु के केलाई कति पऱ्यो। अनि यो चाहिँ यो सिएनसी, यो चाहिँ पहिल्यै लिएर आएको थिएँ कि, त्यो भएर यहाँ छैन। यो दुइटा चाहिँ यसको मलाई पऱ्यो, अहिले पछि भन्छु। यो दुइटा हो, यो दुइटा चाहिँ पहिले लिएर आएको, यो खासै ठुलो कुरा भएन। अब हामी यहाँ भित्र माल खोल्छौँ, माल। गाइज सुरुमा चाहिँ हाम्रो ग्राफिकहरू हो। यो ग्राफिक चाहिँ होलोग्राफिक हो। यो ग्राफिक चाहिँ होलो हो कि केटा, यस्तो यो टल्किन्छ कि। यसलाई चाहिँ मैले जस 8000 भन्छ, मेरो नामबाट भने चाहिँ तिम्रो 7000सम्म गरिदिन्छ। मैले 7000मै हालेको यो चाहिँ। यो चाहिँ राम्रो हुन्छ कि, यो टल्किदेखियो देखियो, यसरी रेनबो कलर आउँछ कि यसको चाहिँ। त्यही हो केटा, यो ग्राफिक चाहिँ नर्मल कुरा भयो। अनि यो RM body किट पनि किनेको हो रेड कलरमा। कहाँबाट भन्दाखेरि चाहिँ मोटो गियरबाट किनेको यार यो त यार। अनि यो यस्तो भयो रोम। केटा यहाँ फेरि लोबिन थापा A1 garage पनि लेखेको मैले, यसलाई A1 garage पनि लेखिदिएको। हल्का यस्तो भयो। अनि यो बाजा हेडलाइट। अनि अस्मी किन भन्दाखेरि चाहिँ गाइस तिमीहरूलाई म एउटा मेन रिजन भन्छु होइन। पहिला म भन्छु के हो रिजन चाहिँ। यो सबै यो सिएनसीहरू देखेको छौ, यो यता टायर सायर, यो सब स्पोन्सर बाई अस्मी लामा। ल हो त्यही हो। त्यस अस्मीको चाहिँ भिजाला चाहिँ केटा होइन, त्यो भएर चाहिँ एउटा लास्ट मेमोरी गिफ्ट भनेर चाहिँ मलाई गरिदिएको। कहाँको भिजाको भन्ने के हुन्छ लु?
पछि थाहा पाइहाल्छ त, तिमी आउँछौ त पुऱ्याउन।
ए अँ, जस अस्मीको चाहिँ भिजा लाग्छ। अनि त्यो जस एउटा फेभरेट गिफ्ट खास त मैले दिन पर्ने, उल्टो मलाई दियो। त्यही भएर चाहिँ यो सबै गिफ्टहरू चाहिँ अस्मीले चाहिँ मलाई दिएको हो। Sponsor by Asmi Gurung, A Asmi Lama, co powered by Asmi Lama, supported by Asmi Lama, big thanks to Asmi Lama. त्यही हो केटा हो। ल फर्स्ट अफ अल केटा हो, मेरो हातमा के पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ हो बेन प्याड प्रोटेक्टर। यो चाहिँ बेन प्याड प्रोटेक्टर मेरो पहिलाको त्यो यो हो कि मेरो पहिलाको चाहिँ यस्तो थियो कि केटा, यो चाहिँ लास्ट अलिकति जसले नै हाल्यो अलिकति किरा जस्तो नराम्रो देखिने क्या, त्यही भएर मैले यो किनेको। यो हेर्दा पनि अलिकति एट्र्याक्टिभ सिएनसी लास्ट हलुङ्गा। त्यसमा चाहिँ यो परेको प्राइस चाहिँ अलिकति महँगो छ योभन्दा चाहिँ, त्यो भएर यो लिएको। यो एउटा भयो। त्यहाँपट्टि लाउँछ यो चाहिँ, यो हो कि खतरा, यो चाहिँ खतरा हो के तिमीहरूलाई यो चाहिँ म देखाउँछु है केटा। यस मेन लुक्स भनेको चाहिँ यसले दिन्छ। टाटाडा हिन्सन। यो चाहिँ म जस यो चाहिँ थम्बनेल त होइन, यस महँगो छ यो चाहिँ, यस योहरू भन्दा चाहिँ महँगो पऱ्यो।
थम्बनेल।
त्यही हो, यो चाहिँ राम्रो। पहिला चाहिँ यो पुरै कभर भएको आउँथ्यो कि, यो यस्तो हेर्न मिल्थेन, अहिले चाहिँ नयाँमा चाहिँ यस्तो नि हेर्न मिल्दो रहेछ कि, त्यही भएर भन्थ्यो के अरे मलाई यही हो। अनि
यो भयो एउटा एयर फिल्टर। यो चाहिँ मैले कति 200 रुपियाँमा पाएको, यो चाहिँ सस्तोमा पाएँ, त्यो भएर उठाइदिएको, नत्र मलाई यो खासै किन्न त मन लाग्थेन, त्यो भएर यो चाहिँ पाएँ उठाइदिइहालेको। लु लु। अनि यो उस भयो, यो ब्रेकको भयो, त्यो चाहिँ पुरै सेट किन्नुभन्दा यही मात्रै किनेको ठिक छ केटा, किनकि त्यो पुरै सेट किन्यो भने चाहिँ के भन्छ यार, त्यो वाइल छिटो बाङ्गिनी अनि कुच्चिनी हुन्छ अरे कि, अनि त्यो भएर चाहिँ मैले यो मात्रै किनेको। यो पनि राम्रो केटा, सिएनसी भनेको सिएनसी नै हो। यो भयो। अनि यो पछाडि खुट्टा टेक्ने भयो, यो चाहिँ मेरो छ्याङ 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 गराउँछ कि, त्यो भएर यो मैले खुट्टा टेक्ने ठाउँ पनि किनेको। हेर यहाँ यस्तो दामी फिनिसिङ छ है, यो एउटा भयो। अनि यो एयर फिल्टर यो चाहिँ सस्तोवाला एयर फिल्टर हो, जस मार्केटमा 1500 1600सम्मको आउँछ, मैले यो 750 किनेको सस्तोवाला, मलाई खासै काम छैन। अनि यो चाहिँ पछाडिको यो चेन अड्काउने ठाउँ हुन्छ नि, चेन अड्काउने खालको हो। अनि यो ब्रेक लिभर, अनि यो क्लच लिभर केटा हो। त यो चाहिँ यस्तो हुन्छ, पुरै घुम्ने सुम्ने सबै हुन्छ, अब केमा भन्न मिलेन तर सबै हुन्छ यो चाहिँ। अनि यो भयो। अनि यो चाबीको ढिक्का भयो। अनि यो रेन्थल, पहिलाको त्यो रेन्थल चाहिँ मैले त्यो हाम्रो लोको दाईको बुढीलाई भाउजूलाई गिफ्ट राख्ने थिएँ, अनि मैले चाहिँ त्यसरी किनेको। यो चाहिँ राम्रो रहेछ कि, त्यो पहिलाको रेन्थल भ्यास हुन्छ, यो राम्रो पऱ्यो, तर यो चाहिँ महँगो है केटा, यो चाहिँ मैले चाहिँ 1000-1200 पऱ्यो मलाई चाहिँ। यो चाहिँ अर्को रेन्थल चाहिँ फ्रीमै आउँथ्यो, यो चाहिँ छुट्टै किन्नु पर्थ्यो कि। अनि यो चाहिँ ब्रेक, यो ब्रेक गियर हान्ने कुरा, त्यो एउटा।
लगायत चाहिँ हामी फेरि जाकिर दाईकोमा आइसक्यौँ। अनि यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ त्यो युवराजकोमा चाहिँ ग्राफिक हाल्न लाग्यो हामी चाहिँ। अनि युवराज भाइ चाहिँ भोलि घर जाने रे, अनि ग्राफिक आज हुँदैन अरे, के गर्ने अब जाकिर युवराज भाइ?
केही नगर्ने।
ए साँच्चै युवराज भाइ चितवनबाट आएको, मैले पल्ल भन्नु बिर्सेँ। अनि युवराज भाइले हल्का फुल्का सपिङ हाने केटा हो, बाजा किने युवराज भाइले, रोक त। अनि अरू के किने खै समात त्यो मलाई देखाउ त।
ल
अँ युवराज भाइले के के किने? युवराज भाइले एउटा यो ऐना पनि किने होइन केटा हो। यो ऐना काम हुँदैन तर युवराज भाइलाई चलफल दिनु पऱ्यो अरे, त्यो भएर यो एउटा चिज चाहिँ मेरो लागि हो। अनि एउटा यो किने केटा यार, मैले त रातोमा किनेको थिएँ, त्यो चाहिँ रातोले चाहिँ युवराज भाइलाई दिएँ होइन। देखाउ न यता, योलाई चाहिँ मलाई कति पऱ्यो यार, मा त्यो मैले 1000 रुपियाँमा हालेको, यो मुजी 2000 रे यार, चिक्नी लास्ट महँगो यार केटा हो। अनि त्यहाँ अब त्यहाँ खाजान जान्छु, अनि त्यहाँ सिट पनि मैले बनाउँदैछु केटा हो, सिटको डिजाइन पनि तिमीहरूलाई एकछिन पछि देखाउँछु म, त्यसपछि हामी त्यहाँ गएर सिधै भेटौँ केटा हो। अब के गर्छौ तिमी युवराज भाइ?
अफ भयो हजुर गोप्रो।
अफ हुने त्यो अनै हुन्छ, मैले त्यो देखाएको मात्रै हो।
ए
के गर्छौ अब तिमी?
केही नगर्ने, अब घरतिर लच्किदिने।
ल अब सोचौँ ल, राखिदिउ।
ल के अफ भयो?
यहाँ भोग अफ हुँदैन कि त्यो गुम्पा, त्यो अन भइरहेको छ।
ए
गाजु भर्खर चाहिँ हेरमा दादा हिरो फेरि यङ भइसक्यो केटाहरू होइन। अनि मैले कपाल काटेको त्यही आँखको बाबर जहिले जता काट्थेँ नि कपाल त्यही काटेको। अब चाहिँ हामी यहाँबाट सिधै सिट कभर लिन जान्छौँ केटा हो। अनि मा खाजा नै खाइसकेँ मैले, केही देखाएन, आम सरी फर that, हल्का ढिलो ढिलो भएको थियो केटा हो त्यो भएर। अनि मा अब त्यो हेर्दा पनि छोड्नु जाँदैन। युवराज भाइ सन्चै छौ नि?
हजुर एकदम।
अनि युवराज भाइले पनि ग्राफिक त हाल्ने भयो, तर भोलि हाल्छ अरे केटा। अब हेरौँ कस्तो निस्किन्छ युवराज भाइको। सही हल्का सानो काट्यो जस्तो लाग्यो कपाल चाहिँ केटा हो, तर केही छैन, अब यस्तै हो जिन्दगी। अनि
चाहिँ यहाँ ग्यारेज आएको, ग्यारेजमा चाहिँ लुबिन दाईको सब्सक्राइबर भेटिरहेको छ। हो कि नै?
तिमीसँग छवटा के, तिमीसँग छवटा के 20 रुपियाँ त।
हो, सब्सक्राइब गर्यो। नाम के हो भन्थ्यौ त?
लोबिन थापा।
लुबिन थापा। केही भन्नु छ अरूलाई पनि?
इन्स्टामा चाहिँ थापा लोबिन छ, अनि युट्युबमा चाहिँ लोबिन थापा।
अँ ल, अरूलाई पनि सब्सक्राइब गरिदिनु भन नि त,
सबैले सब्सक्राइब गरिदिनु अनि लाइक गरिदिनु।
अनि सेयर पनि। ल भाइको पनि इच्छा पुरा गरिदिउँ है। ल
र चाहिँ हामी यो वान ग्यारेजमा आइसक्यो नि। यहाँ बाइक चाहिँ नदेखाउ नदेखाउ नदेखाउ, अहिले सिधै लास्टमा एकैचोटि देखाउँछु सरप्राइज केटाहरूलाई।
ए
यो हल्का हल्का देखेको छ तर यो बालुन न। अब मेरो पछि अब स्याम्पू खै।
ल
अनि केटा म चाहिँ कपाल काटेको थिएँ, तिमीहरूलाई भनेको थिएँ होइन मैले, तर फेरि कपाल काटेर कस्तो कि कपाल नै कक्रक्क भयो कि, त्यो भएर I have to wash my fucking hair. अनि मैले लिएर आएको छु
10 रुपियाँको स्याम्पू।
सनसिल्क। अनि अस्मिलाई पनि लिएर आइसक्यो हामीले। अघि अस्मि चाहिँ युवराज भाइ लिन गएको थियो हाम्रो घरबाट। So yeah I'm gonna wash my fucking hair motherfuckers.
Six pack देखाउने हो? हड्डी हो।
लाऊ यहाँ नुहाएको देखाउने हो के,
नुहाएको पनि देखाउने हो? ए
त्यसै पुग्यो त नुहाउन है।
रौँ देख्छ भुत्ला।
अँ मेरो भुत्ला देख्छ केटाहरूले। के गर्नु केटा हो, घर पानी आउँदैन, बाहिर बाहिर नुहाउँदै हिँड्ने हो कि के हो युवराज भाइ?
हो।
अस्ति ऊ त बाल्टीमा एउटा बनायो
मिच्ने कुरा होइन कि हात दुख्ने कुरा भइसक्यो। के हुँदैन।
नजिक आउनु टाढो हुन्छ कि वाइडमा खिच्छ है यसरी है।
ल के ल ल ल ल।
ल यस्तै छ केटा हो जिन्दगी। यस यस, उ त्यो छट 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 यतिकै गरिदिन्छु छट। यो हटा।
अर्को दर्शमा नुहाएको आजको दसैँ लाग्यो त।
पानी ल्याउनु।
पर्दैन कि त्यो कपडा पनि भिज्छ।
अलि यता आऊ त।
बन्द गर्न।
उता पनि देखाउने।
जाम कि भाइ अब हुक्का खान। ल केटा है, फेस वास पनि भइसक्यो।
भाइले मलाई पार्टी,
लुबिन दाइले उक्काको स्पोन्सर गर्ने रे भाइलाई।
ल म गर्छु हुक्काको स्पोन्सर
ओए
भाइले पार्टी खुवायो त अरे।
हो, तर पेट्रोल हाल्दिनँ। के को पार्टी?
ए भिजा लगाएको पार्टी रे।
अँ भिजा लागेको कहाँ कुन देशको नभन्न फेरि, त्यही हो।
अँ ल भाउजूको भिजा लाएर रे। ल congratulations to you.
Thank you.
मक्ख होइन फेरि।
भयो।
त्यो ल ल जाम जाम ल हुक्का खान ल।
ल
मतिर फर्कन न गाइज, यो कुकुरको एउटा स्पेसलिटी हेर्नु है, यस्तो चलाइदिए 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 ल
सुताइँदैन
त्यति नि।
त्यो, छाम्दा छाम्दा सुत्छ के यो।
ल केटा हो, अब हुक्का ठाउँमा गएर भेटौँ ल, बाई बाई।
बाई।
त्यसो गर्नु। ल गाइज, यहाँ युवराजको बाइक लिएर अस्ट्रेलिया लिन आएको, बाइकै स्टार्ट भएन यार। भएको बहन चोत के यार नि यार, हुक्का खान पठाएको युवराज भाइलाई अब एक्लै हुक्का तान्दै जस्तो मुजी। मेरो लेथ बन्द भइदियो ल, टेन्सन हुन्थ्यो। ल ओके, सो गाइज जुरल चाहिँ हामी खाजा खान आइसक्यौँ। हल्का मोटो मोटो भएको छ होइन, वेट लस गर्नु पर्ने हो, त्यही पनि खाएको छ खाएको छ। यी हामीले चाहिँ बिरयानी मगायौँ, यो बिरयानी भयो, यहाँ चिप्स चिल्ली मगाएको थियो, अनि मोमो, अनि अफकोर्स फेरि पोखरेली थिङ है हुक्का चाहिँ त्यो खाँदै केटा। अब यहाँबाट एकछिनपछि दाइ चाहिँ लेथ जाने काम भएको छ क्या, त्यो भएर चाहिँ एकछिन यहाँ फ्री भएर हामी डुल्न आएको। अनि यहाँ अस्मिन चाहिँ पुरा बनाएको छ बनाएको छ। ल त्यही केटा, अब यहाँ खाजा चाहिँ खाने अनि हामी चल्दिनु पर्छ केटा। आमामा जसको। अनि यो क्याफे चाहिँ कुन हो भन्दाखेरि चाहिँ हामी कर्मा क्याफे हो, अस्ति जमानाको भ्लगमा देखिसक्यो होला होइन। अनि यहाँको चाहिँ एउटा कुरो राम्रो के हो भन्दाखेरि चाहिँ खानेकुराहरू वा सस्तो हो केटा यार। मैले बिरयानी मगाएको थिएँ होइन, जस 350मा डेन्जर क्वालिटी छ क्या। अनि मोमोहरू सबै कुराहरू चाहिँ सस्तो हो केटा, एकचोटि भिजिट चाहिँ गर, सस्तो छ, मिठो छ, राम्रो छ, त्यही हो। ल अब यहाँ खाजा खाएर नेक्स्ट पछि बाइकमा आएको ठाउँमा गएर भेटौँ ल, बाई बाई। गाइजहरू हाम्रो चाहिँ बाइकको काम चाहिँ अलमोस्ट भइसक्यो, मतलब ब्याग चाहिँ भइसक्यो। त्यसले चाहिँ बुट देखाउन मात्रै मैले तिमीहरूको छेउमा बसेको। मेरो बाइक यहाँ बिलहरू यति त्यति छ, अनि बाइक चाहिँ अब यस्तो छ, टाढा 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 टाढा। ल आउनु ल सुरु गरौँ केटा। अब म तिमीहरूलाई यस्तो बिल भन्दा नि यसलाई कति पऱ्यो, सिधै कति पऱ्यो भनेर सिधै देखाइदिन्छु। अब यता दाइ जुम, यो हिन्सनलाई मलाई पऱ्यो 5500 पऱ्यो, यसलाई 3000 पऱ्यो। हुन त म फोटो टालिदिन्छु बिलको, त्यही पनि यसलाई 5500, यसलाई 3000, अनि यसलाई चाहिँ 1500 मात्रै। यो टुप्पो मात्रै किनेको केटा मैले, यो चाहिँ मेरो पहिला के, किनकि यो डेन्जर छिटो बाङ्गिन्छ अरे कि, यो खासै काम हुँदैन। अनि यो चाहिँ मेरो पहिला थियो, यसलाई चाहिँ जस मैले 2800 हालेको होइन केटा हो। अनि यसलाई नि मैले 2800 हालेँ। अनि यो त फोकस गर्नु यो, त्यसलाई 3000 हालेँ मैले, 3000 हालेँ। अनि त यो लास्ट टाइम देखाउँ है। अनि यो यता यता यताको मैले हालेँ 4200 हालेँ यसलाई चाहिँ। अनि यो मिरर पनि मैले नयाँ हालेको केटा हो, यसलाई चाहिँ मैले अहिले चाहिँ 700मा पाउँछ, मैले जमानामा 1500मा 1400मा किनेको, अहिले 700मा आउँछ है। सरी युवराज भाइ, पछि भन्छु किन। अनि यो यता पनि हालेँ, यो इन्जिन नटहरू हालेँ यता यता। अनि ए इन्जिन नटको पऱ्यो मलाई कति 5500 पऱ्यो। अनि यसको चाहिँ मलाई 2000 पऱ्यो। अनि यो त यो सेटमै भइहाल्यो। अब यो मेरो चाहिँ जे अब यो हाल्यो 800, यसको चाहिँ 800 रुपियाँ पऱ्यो। अनि मासला हुन त यस्तो त भन्ने चाहिँ होला त यार है। ए अँ, अनि जस केटा यो यही हो। अनि ग्राफिक चाहिँ यो हालेको यार, होलोग्राफिकमा हालेको। बिग साउट आउट टु हाम्रो यो के भन्छ जाकिर दाई, यहाँ छ कन्ट्याक्ट नम्बर है, जाकिर आर्ट्स, हाम्रो जाकिर दाईकोले हालिदिनु भएको।
जाकिर आर्ट्स।
अनि केटा हो अरू त्यही हो केटा हो यार। अरू धेरै कुराहरू अझै दुई तिनवटा कुरा आउनु हो, त्यो सिएनजी फ्यान कभर अनि हर्स पाइपहरू त आउनु हो। अनि माथि सबभन्दा महँगो मलाई परेको केटा हो 12,000 यसलाई।
तर सबभन्दा पुरानै यही मुजी यही देखेँ हो कि केटा यार, हेर्नु त है, सबभन्दा महँगो चाहिँ पुरानै त्यही देखेँ कि। धेरै फोकस नगर्नु नि दाइ त्यसलाई फेरि। त्यही केटा हो, अरूहरूको बिलको फोटो चाहिँ म यसरी यता कता टालिदिन्छु। जेस टोटल चाहिँ यहाँ आयो 81,300। अनि मैले यहाँ A1 ग्यारेजमा पनि केम चेनहरू भेलहरू फेरेको थिएँ, त्यसको गरेर जेस 1 लाख चाहिँ छोयो जेस है दाइ, यता उता गरेर। त्यही केटा यार, म चाहिँ त्यस्तै गरिदिन्छु बाइक चाहिँ केटा। ल अब तिमीहरूलाई अब हामी चाहिँ अब चाहिँ हामी यहाँबाट राइड जानु लाग्यो लोको दाइ र म, खै लोको दाइ र म अब यहाँ राइड जानु लाग्यो केटा हो। अब सिधै रोकै यस्तरी गर्नु पऱ्यो। त्यही केटा अब हामी यहाँबाट राइड जान्छौँ। यो भ्लग चाहिँ छुट्टै आउँछ, त्यसैले अर्को भ्लगमा भेटौँ केटा। Till then stay safe stay clean. अर्को भ्लगमा भेटौँ है त, अब राइड जाने भ्लग।